Guys, what's up? It's me Deep and welcome to my new vlog. And so guys, आज न्यू डे न्यू भ्लग, स्वागत छ तपाईँहरूलाई फेरि पनि अर्को नयाँ भ्लगमा। अनि आफ्टर लङ टाइम ब्याक आज म चाहिँ भ्लग बनाउँदैछु। चिसोले ओठ त हेर्दा सट्टै फुटेर। अनि धेरै भयो साथीहरू, धेरै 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 भयो भ्लग नबनाएको। आज चाहिँ धेरै दिनपछि, लाइक कति 8-9 दिन, 10-12 दिनपछि होला भ्लग बनाएको। त्योभन्दा अगाडि 22 दिन अगाडि भ्लग बनाएको थिएँ। अनि भ्लग चाहिँ एकदम कम आइरहेको छ, किनभने चाहिँ आजभोलि चाहिँ म हल्का बिजी छु भनौँ न, यता आफ्नो अरू अरू कामहरूले गर्दाखेरि बिजी छु। सो अहिले चाहिँ सुट बुट कसेर चाहिँ कहाँ हो दिपु तामाङ, कहाँ हिँड्न आँटो भनेर तपाईँहरूलाई लाग्न सक्छ। अहिले चाहिँ ट्याक्कसँगले हामी बिहेमा जान आँटेको। अनि बिहे चाहिँ कहाँ भन्दा खेरुवा, यहाँदेखि लगभग बाइकमा लाग्छ होला 2 घन्टा 3 घन्टाको बाटो। अनि यताबाट अफरोडिङ हुँदै फेरि पिच रोड, फेरि अफरोडिङ, फेरि पिच रोड हुँदै हामी चाहिँ जान लागेको। अनि आज चाहिँ को को जान लागेको भन्दाखेरि डेडी, म अनि दाई अनि दाईको छोरी महिमा, सानो पुकुली, हामी जान आँटेको, चारजना जान आँटेको है। अनि सो त्यही हो साथीहरू, अब चाहिँ हामी निस्किन्छौँ। अनि सो त्यही हो, अहिले चाहिँ अब घामसाम केही लागेको छैन होइन। अनि पेट्रोल हालेर आउनुपर्छ सबैभन्दा सुरुमा चाहिँ गएर चोक गएर पेट्रोल हालेर आउनु पऱ्यो दाजुभाइ नै भनेर बसिरहेको छौँ। दाइले चाहिँ स्कुटी निकालिसक्नु भइसक्यो, मेरो बाइक चाहिँ भित्रै छ। हामीले चाहिँ घरमा यसरी ग्रिल हालेर चट्टसँगले जे बाइक चाहिँ अहिले सेफली भित्र बस्छ भनौँ न। अनि कपाल पनि लामो भएछ, हेर्नु न यहाँ बाङ्गिँदैछ। सो साथीहरू, अनि आज चाहिँ मलाई केही कुराहरू सेयर गर्न मन लागिरहेको थियो। सो त्यही कुरा गरौँ कि नगरौँ, गरौँ कि नगरौँ भइरहेको थियो। अब साँच्चै अब खासमा अब अरूको कुरा गर्नु खासै राम्रो त होइन, तर पनि हिजो बेलुका म ट्याक्क सुतिरहेको थिएँ। अनि कति बजीतिर, 8 बजीतिर या 7 बजीतिर कति बजी हो, बेबोको भ्लग देखेँ क्या। अनि यो कन्ट्रोभर्सी चाहिँ अगाडिदेखि नै हेरि चाहिँ रहेको थिएँ मैले। अनि फेरि खासै अब यो बारेमा बोलौँ नबोलौँ, बोलौँ नबोलौँ भइरहेको थियो। अनि फेरि हल्का बोल्न मन लाग्यो। अनि फेरि बोल्दाखेरि पनि अस्ति मैले एकचोटि त्यो बेबोले लास्ट भ्लग बनाएको दिन चाहिँ अनि बनाऊँ कि भनेर सोचिरहेको थिएँ त्यो लास्ट रिप्लाई दिएको बेलामा चाहिँ। अनि फेरि के सोचेँ भने ए दुईजनाको बिचमा आउने म को हो भनेर मान्छेहरूले भन्नुहुन्छ होला, तँ चाहिँ को दुईजनाको कन्ट्रोभर्सीमा आएर बोल्ने बिचमा प्वाक्क भन्नुहुन्छ होला भनेर मैले चाहिँ खासमा चाहिँ भ्लगै बनाइनँ क्या, अनि बोलिनँ। अनि त्यसपछि जुन हिजोको भ्लग हेरेँ मलाई चित्तै बुझेन, त्यही भएर चाहिँ मैले भ्लग बनाउन यहाँ अब केही भन्न खोजेको। अब फेरि यस्तो क्या, अब पूर्वको एकदमै राम्रो बेस्ट भ्लगरहरू हो दुईजना, अब सुनिता दिदी र बेबो नै। खासमा चाहिँ मलाई पनि एकदम मनपर्ने, मलाई भन्दा पनि धेरै मेरो बुढीको चाहिँ एकदम फेभरेट हो क्या। सुनिता दिदीको यति धेरै हेर्थ्यो, यति धेरै हेर्नुहुन्थ्यो मेरो बुढीले है, लाइक अल टाइम मेरो बुढीले हेरिराख्नुहुन्थ्यो क्या। जापान गएर पनि अस्ति त्यो बिरामी हुनुभयो अरे बिचमा के भनेर, त्यसपछि ल दिदी बिरामी हुनुभएछ, भ्लगै आएको छैन के भयो भनेर पुरा क्या। अब 4 बजी चाहिँ भ्लगै आएको छैन, उता जापानमा त 7 बज्छ नि त, अनि 7 बजिसक्यो खोइ भ्लगै आउँदैन, अब 5 बजी आउँछ होला भन्नुहुन्थ्यो, 8 बजीतिर म भ्लग हेर्छु भन्नुहुन्थ्यो क्या। त्यस्तो क्रेजी फ्यान हुनुहुन्थ्यो क्या मेरो बुढी चाहिँ। अनि जस अब जुन हिजो बेबोको भ्लगमा चाहिँ त्यो बेबोहरूले गरेको एक्सपोज छ, जुन अब त्यो भनेको कुराहरू जस्तै कपिराइट स्ट्राइकहरूको कुरादेखि लिएर नाना तपाईँले मलाई यस्तो यस्तो भन्नुभएको थियो, अनि यसो अब सुजन भेनाको त्यो लाइक भ्युज कमाउनका लागि हाम्रो नाम युज नगर भनेर भन्नुभएको त्यो कुराहरू मलाई पनि चित्तै बुझेन क्या। हुन्छ नि कस्तो लाग्यो। अनि मैले पनि कमेन्ट गरिदिएँ। खासमा त बेबोलाई पनि म चिन्दिनँ मजाले, भेटघाट पनि भएको छैन, हाम्रो बोलचाल पनि भएको छैन, सुनिता दिदीसँग पनि भेटघाट भएको छैन, बोलचाल भएको छैन होइन। सो टु बी अनेस्ट म चाहिँ एउटा एज अ भ्युवर भएर भन्नुपर्दाखेरि चाहिँ एज अ युट्युबर त्यो कपिराइट स्ट्राइक भनेको चाहिँ सबैभन्दा ठुलो गल्ती हो त्यो दिदीको। किनभने आफूले माया गरेको बहिनी या अब माया गरे तापनि नगरे तापनि एउटा युट्युबरले अर्को युट्युबरको पीडा चाहिँ बुझ्नुपर्ने हो। स्ट्राइक भनेको कति ठुलो कुरा हो भनेर त्यो चाहिँ बुझ्नुपर्ने हो। मलाई पनि त्यो कुराले चाहिँ चित्तै बुझेन साथीहरू। सो होइन, अझै अरू कुराहरू थुप्रो भन्न बाँकी छ, एकछिनमा बाटोमा म भन्दै भन्दै जान्छु गोप्रोमा। सो तपाईँहरू पनि सुन्दै सुन्दै जानु होला। अहिले चाहिँ अब दाइ निस्किसक्नु भयो, पेट्रोल हाल्न जाउँ ल। अलिक हतार हतार पनि छ साथीहरू साइड। अब चाहिँ निस्किन लागेको हामी च्याट्ट लाएर अङ्कलको घरमा निस्केको थियौँ, अनि अङ्कल पनि जाने भनेर। सो अहिले चाहिँ तिनवटा बाइक भयो, अघि दुईवटा थियो। ए साथीहरू, धेरै पछि अब यो बाटो पनि आइयो, धेरै त के भन्नु, लगभग 1.5 महिनापछि भनौँ न, 1.5 महिनापछि यता आउँदैछु यार साथीहरू। ल है साथीहरू, अहिले चाहिँ हामी जाँदैछौँ च्याट्ट पथरीदेखि उकालो जाते है, हजुर कान्छी जातेको जङ्गल। अनि अङ्कलहरूसँग फर्स्ट टाइम यसरी राइडमा हिँडिरहेको छु, जस रमाइलो भइरह। अनि सिरी अङ्कल अनि ऊ दिनेश दाई अगाडि हुनुहुन्छ, यता राइडर चेन्ज गरी गरी कुदाउँदै हुन्छ श्री अङ्कलहरू चाहिँ।
यस रमाइलो भइरहेको भनौँ न, मजा आइरहेछ। अनि यो जङ्गलको बाटो आमामामामा भाइस नै बेग्लै। अब गोप्रोको ब्याट्री हाल्ने बेला भएछ, त्यही भएर मैले चाहिँ के रोकिराख्नु अब यार तेरिका, मोबाइलले गरिदिउँ न भिडियो भनेर चाहिँ मोबाइलले भिडियो गरेको। गोप्रोको ब्याट्री हालिराख्न झ्याउ लाग्यो क्या, त्यही भएर च्याट्टै हामी चाहिँ जाँदैछौँ। जे होस् उताको बाटो चाहिँ अफरोडिङ हुन्थ्यो, यता चाहिँ पिचै पिच। अनि बिच बिचमा बाटो चाहिँ त्यो अहिले बनाउँदैछ नि त एसियन हाइवेले, त्यही भएर चाहिँ अलिक खत्तम छ। अनि त्यही हो, धुलो सुलो अब अलिअलि त खाइहालिन्छ नि होइन, बाटोमा हिँडिसकेपछि हल्का धुलो खाएन भने त बाइकमा कुदेको के मजा यार साथीहरू। ए साथीहरू जाते इन्ट्री भइयो राम्रोसँगले, अहिले चाहिँ जाते आइपुग्यो। अहिले यहाँ दुईवटा बाइक, उता दुईवटा बाइक, मेरो एउटा कहाँबाट बाइकमा दुईवटा त कहाँ गएको थाहा छैन, म चिन्दिनँ। बेमा चाहिँ बेमै होला लगभग उनीहरू पनि, तर कहाँको बेमा के थाहा छैन है साथीहरू। सो त्यही हो, ल जाते आइपुग्यो। अनि जाते चाहिँ के हो भन्नुहुन्छ, जाते चाहिँ मेरो मावला हो साथीहरू। जातेमा चाहिँ मेरो मावला छ होइन। अनि मेरो जेठा मामा र माइला मामा बस्नुहुन्छ, मतलब मम्मीको जेठा दाजु र माइला दाजु चाहिँ जातेमै बस्नुहुन्छ, तर उता पारिपट्टि क्या। अनि त्यही हो, आज फेरि यस्तो हुस्सु लागिरहेको छ कि साथीहरू होइन, पुरै छोडिदिनु न, त्यस्तो हुस्सु लागिरहेको छ क्या। अब यस्तो हात पनि कामिरहेछ, नानीलाई चाहिँ जाडो भयो भनेर यहाँ मेरो पछाडि मेरै सिटमा छिरिरहेको छ गम्मै, ऊ पछाडि नबस्ने भनेर। ओ कहाँ आँखामा किन छिर्न आँट्यो साथीहरू, आँखामा किन छिर्न आँट्यो? ओ यहाँ हेर्नु न, तपाईँहरूले देख्नु भएको छ कि छैन, कुदेर गयो। परेलाले कस्तो दामी रोक्यो यार, सही हो। ल साथीहरू एकछिनमा भेटौँ है त। साथीहरू अहिले चाहिँ हामी चाहिँ आइपुग्यौँ बिहे घरमा। दिनेश दाइहरूले त लागिसक्नु भइसक्यो। सो अब त्यही हो, एकछिनभित्र छिरेर एकछिन बस्छु। म त चिन्दिनँ यार यहाँ बिहेहरू, खासमा म आफन्तहरू मजाले चिन्दिनँ क्या, टेन्सन छ। सो एकछिनमा भेटौँ त्यो। ल है साथीहरू, अब चाहिँ हामी निस्किनु लागेको। यहाँ चाहिँ गीत बज्दैछ र कपिराइट लाग्छ र यहाँ भ्लग गर्न मिल्दैन है, बिदा मागिसक्यौँ, पुरै डान्स हुँदैछ। सो अब निस्केको है त। ल है साथीहरू, अहिले चाहिँ हामी बेबाट फर्क्यौँ। अनि बेमा चाहिँ जे होस् धेरै कुराहरू देखाउन मन थियो, तर गएको स्टार्टिङदेखि नै आजको बे चाहिँ कस्तो थियो भने हिजोको बिहे हो खासमा चाहिँ। आज चाहिँ आफन्त दाजु है सबै भेटघाट, हाम्रो जुन हामी पाखरिन भयौँ नि, अब पाखरिन खालको सबैको भेटघाट थियो क्या। अनि एकदम धेरैजना काकाहरूलाई दाइहरू सबैजना धेरैजनाकोसँग चिनजान भयो, जे होस् एकदम रमाइलो भयो। दिदी बहिनीहरूदेखि लिएर आफ्नो आफन्त को को पर्छ भनेर लिटरली होइन, मैले अब कतिजनालाई नचिनेको पनि धेरै छु, कतिजनालाई नदेखेको पनि धेरै छु। सो त्यो चाहिँ चिन्न पायो, देख्न पायो, एकदम खुसी लाग्यो। अनि सो त्यो साथीहरू अब चाहिँ हामी उता फुपूसँग फुपूको निस्केर अब यहाँ आइराख्दा त निस्किरहेको के भयो त? अँ यहाँ ठुली फुपू। अब जे धेरैजनासँग चिनजान भयो, धेरैजनासँग भेटघाट भयो, एकदमै रमाइलो भयो, सोचे भन्दा चाहिँ एकदम ज्यादा रमाइलो भयो। अनि त्यो हुन्छ नि त्यो होइन, जे होस् आफन्तहरू चिनजान भयो। अनि आज हामीले नयाँ अब जे होस् प्लानिङहरू पनि गऱ्यौँ, आफन्तहरू चिन्ने कसरी चिनिन्छ त, के गरेर चिनिन्छ भन्ने कुराहरू। सो त्यही कुराहरू हो, एकदम खुसी लाग्यो। अनि अब हाम्रो चाहिँ यस्तो हुन्छ, एकदम सपोर्टिभ हुनुहुन्छ क्या सबैजना। अब कहिल्यै नदेखेकोहरूले पनि एकदम माया गर्नुहुने त्यो हुन्छ नि, अब ए आफ्नै रहेछ आफन्त रहेछ भनेपछि चाहिँ माया गर्ने, त्यो चाहिँ एकदम गुड पोइन्ट हो, एकदम राम्रो, एकदम खुसी लाग्यो है। सबै काकाहरूसँग भेट भएर एकदम खुसी लाग्यो। म त इभन यहाँ बेहुला बेहुलीसँग बरु बोलिनँ होइन, तर काकाहरूसँग फुपूहरूसँग एकदम धेरै बोलेका, बडीहरू सबैसँग। सो एकदम खुसी लाग्यो साथीहरू। सो बिहान चाहिँ मैले बेबे र सुनिता दिदीको बारेमा कुरा गर्दै थिएँ। अनि मेरो लाइक दादा तपाईँले पनि केही ओपिनियन राखिदिनु न भनेर धेरैजनाले भनिराख्नु भएको थियो क्या। अनि म चाहिँ अब बिचमा नबोलौँ भनेर सोचिरहेको थिएँ। अस्ति पनि भिडियो बनाउन आँटेको थिएँ, फेरि यस्तो सोचेँ क्या अब किन बनाउनु कि अब दुईजनाको कन्ट्रोभर्सीमा म चाहिँ किन बिचमा आउनु जस्तो लाग्यो। तर हिजोको कुराले चाहिँ मलाई त्यो चित्तै बुझेन क्या। हिजो जुन बेबोले भिडियो बनाएको थियो त्यो कुराले गर्दाखेरि चाहिँ मलाई पनि कति कुराहरू भन्न मन लाग्यो। अब सुनिता दिदीलाई I hope अब दिदीले हेर्नु नभए पनि होइन, हेर्नु भए पनि नभए पनि, सुन्नु भए पनि नभए पनि, अब मैले चाहिँ भनेँ, अब उहाँले सुन्नु नसुन्नु उहाँको ठाउँमा छ, उहाँसम्म मेरो भिडियो पुग्नु नपुग्नु उहाँको ठाउँमा छ होइन। सो पहिलो कुरा चाहिँ अब के हो भने अब कपिराइट स्ट्राइक हान्नुभएको रहेछ, जुन चाहिँ एकदमै युट्युबरको लागि एकदम घातक कुरा हो, जुन चाहिँ मैले बिहान भनिहालेँ।
अनि त्यसपछि अर्को कुरा भयो अब नाम लिएर भ्युज कमाउनु, जुन चाहिँ बेबोले अलरेडी अगाडिदेखि नै गरिरहेको थियो, उसले ग्राइन्ड गरिरहेको थियो नि, उसले त बवाल गरिरहेको हो होइन। अब त्योभन्दा अगाडि पनि अब र एमआरबीसँग राइडमा गएर पनि अति ग्राइन्ड हाने हो, अति बवाल अब हुन्छ नि। अब मैले त्यो बेला चाहिँ बेबोलाई मैले खासमा चाहिँ पहिलादेखि चाहिँ खासै धेरै हेरेको थिइनँ, तर जब एमआरबी र सुरक्षासँग चाहिँ बेबो हिँड्न थाल्यो अनि राइडमा गयो नि उता, अनि रुकुमतिर अनि मैकोटतिर कता कता पुगेर उनीहरूले जस भिडियो हालिरहेको थियो गाउँमा गएर, त्यो चाहिँ मैले एकदम धेरै हेरेँ क्या। अनि बेबोको राइडहरूदेखि लिएर अब भाइरस ब्रदरको राइडहरू सबैको हेरेँ एकदम। म चाहिँ एमआरबी दाइलाई चाहिँ पहिलादेखि फलो गरिरहेको मान्छे हो। अनि त्यो लाइक त्योहरू हेरेर एकदम लाइक हुन्छ नि, अँ यत्तिको चाहिँ हुनुपर्छ है भनेर क्या। लाइक बेबोलाई त सानो देखिन्छ नि त, अनि त्यस्तो राइड हान्ने यताउति जस्तो लाग्दैन थियो क्या मलाई। अनि सो त्यो चाहिँ एकदम बवाल लाग्यो मलाई। अनि त्यसपछिदेखि मैले फलो गर्न थालेको, पहिला त म खासै फलो गर्दिनँ थिएँ। अनि मैले हिजो पहिला पहिलाको भिडियोहरू पनि एक दुईवटा हेरेँ, एकदम लाइक हुन्छ नि गाउँले पारामा उसको चाहिँ बोलाइ चिल पारामा रहेछ। अनि सुनिता दिदीको पनि म खासै हेर्दिनँ थिएँ, मेरो बुढीले चाहिँ वाइल्डै फ्यान हो कसम भने। अब अहिले चाहिँ मेरो बुढीले खासै मन पराउनु हुन्न, तर पहिला चाहिँ मेरो बुढी अति वाइल्ड फ्यान हो साथीहरू, साँच्ची भनेको। मेरो भ्लगहरू हेर्नु हुँदैन थियो होइन, मैले भ्लग अपलोड गर्दा हेर्नु हुँदैन थियो, तर सुनिता दिदीको भनेपछि चाहिँ मेरो बुढीले वाइल्डै हेर्ने। अनि मेरो भ्लग आयो बुढी हेर्नुभयो भन्दाखेरि छैन हौ भ्लग हाल्नुभएको छ र भन्ने खालको क्या। अब त्यस्तो अति हेर्ने। अनि जस पूर्वको अब 7-8वटा भ्लगरहरू हुनुहुन्छ जो चाहिँ एकदम बबाल ग्राइन्ड हानेर अब पूर्वमा एकदम बबाल गरिरहेको हुन्छ नि, त्यो गर्दाखेरि चाहिँ पूर्वमा हामी जति पूर्वेली छौँ एकदम लाइक हुन्छ नि प्राउड हुन्थ्यो क्या। अब यता हाम्रो अब झापा, मोरङ, इटहरी, धरान यो साइडकोहरूले गर्दाखेरि चाहिँ एकदम खुसी लाग्थ्यो क्या मलाई, यस्तो बवाल बवाल भ्लगरहरू छ भनेर। अब मैले पहिला पहिला भ्लग गर्दाखेरि साथीहरू खासमा खासै भ्लगरै हुनुहुन्थेन क्या। अब सुनिता दिदी पनि अलिक पछि आउनु भएको, बेबो पनि पछि, त्यसपछि अब सिजलिङ भयो, अनि हाम्रो जोगुको मम्मी यता धरानको दिदी अलिक पछि पछि आउनु भएको हो क्या। अनि जस्तै माया दिदीहरू पनि पछि आउनुभयो हो। अब माया दिदीको चाहिँ म एकचोटि पसलमा गएको छु होइन, माया दिदीसँग चाहिँ कुरा हुन्छ फोनमा कहिलेकाहीँ, कहिलेकाहीँ भन्दा नि म अब त्यही त हो नि, अब अचार सचार लिन जानु पर्दाखेरि चाहिँ कल गरिरहेको हुन्छु दिदीलाई, अनि इन्स्टातिर टेक्स्ट गरिरहेको हुन्छु। सो एकदम प्राउड लाग्थ्यो क्या, लाइक हुन्छ नि पूर्वको अब भ्लगरहरूले यस्तो राम्रो गरिरहेछ भन्दाखेरि चाहिँ एकदम खुसी लाग्थ्यो। तर यो जुन यो अहिलेको कन्ट्रोभर्सी आयो त्यसपछि चाहिँ अति नराम्रो लाग्यो क्या। जबकि हामी अब यहीँको युट्युबरहरू, यहीँको कन्टेन्ट क्रिएटरहरू मजाले बस्न सकेनौँ भने त हाम्रो कम्युनिटी कसरी बन्ने त होइन। सो त्यो चाहिँ मलाई अलिकति चित्त बुझेन। अनि जस सुनिता दिदीलाई चाहिँ म यति चाहिँ भन्छु कि एज अ युट्युबर, आफू पनि युट्युबर भइसकेपछि आफूले पनि युट्युबबाट राम्रो केही गर्दैछ भने, आफूले केही गर्दैछ भने अरूलाई पनि गर्न दिनु पर्यो क्या। जसलाई अब बेबोको त भिडियो हटेको छ नि त, सो उसको चाहिँ भिडियो नै कपिराइट स्ट्राइक हानेर चाहिँ भिडियो उडाइदिनु भएको छ। त्यो काम चाहिँ गर्न नहुने हो। अब त्यो चाहिँ अब दिदीले के सोचेर गर्नुभयो I don't know, तर त्यो चाहिँ गर्न नहुने थियो। त्यही भएर मैले बेबोको भ्लगमा पनि कमेन्ट गरेको छु। अनि त्यही हो साथीहरू, अब अरू त त्यस्तै हो, चित्त नबुझेको कुरा चाहिँ बेबोले पहिल्यैदेखि ग्राइन्ड गरिरहेको हो, उहाँहरूको नाम लिएर भ्युज कमाउन खोजे पनि होइन जस्तो लाग्छ मलाई चाहिँ पर्सनल्ली। अब फेरि ए तामाङ भएर सपोर्ट गर्यो तामाङलाई, हाँ हुँ होइन, त्यो पनि होइन साथीहरू, जो जे छ त्यही। अब बेबोले यति धेरै प्रुफसहित बोलिरहेछ कि उसको हरेक पोइन्टहरू लाइक हुन्छ नि, मलाई चाहिँ एकदम गुड लाग्यो, एकदम एक्सिलेन्ट लाग्यो भनौँ न, बबाल लाग्यो मलाई उसको पोइन्टहरू जुन रखाइ छ। अब हुन त अब यस्तो हो, जस्तै एउटा स्याड म्युजिक पछाडि ब्याकग्राउन्डमा हालेर स्याड बोल्दैमा स्याड हुँदैन भनेर भनेको छ नि त बेबोले, त्यो पनि एकदम सही लागेको क्या। किनभने कति कुराहरू चाहिँ स्याड नहुँदा पनि म्युजिकले स्याड बनाइन्छ क्या। अब नर्मली बोलिँदा पनि धेरै फरक पार्छ क्या, लाइक म्युजिक र विदाउट म्युजिकमा धेरै फरक पार्छ क्या। सो त्यो पनि अति बबाल लाग्यो मलाई, धेरै भ्यू पोइन्टहरू लाइक हुन्छ नि, अब उता बेबोको चाहिँ एकदम बबाल बबाल लाग्यो। अब सुनिता दिदीकोले पनि मैले फेरि यो बेबोको भिडियो आउनुभन्दा अगाडि सुनिता दिदीको भिडियो हेर्दाखेरि ल नानी तिमीलाई आशीर्वाद छ मेरो, तिमीलाई तिमी गरिखाऊ राम्रो गर भनेर जुन रुँदाखेरि चाहिँ मलाई एकदम माया लागेको थियो क्या। लाइक बिचरा दिदी यस्तो अवस्थामा यस्तो भइरहेछ, त्यो दिदीलाई कति नराम्रो फिल भइरह होला भनेर मलाई मनमा कस्तो नराम्रो लागिरहेको थियो। जब फेरि बेबोको भिडियो आयो त्यो सबै कुराहरू मैले चाहिँ बिर्सेँ, किनभने त्यस्तो गर्न नहुने हो होइन सुनिता दिदीले पनि। सो त्यही हो साथीहरू, अब दुईजनाको बारेमा मैले तपाईँहरूले बोल्दिनँ भन्ने कुराहरू यति नै हो। अब धेरै बोल्नु पनि राम्रो होइन होइन, भोलि फेरि म मुस्तेला त को हो बेबोको सुनिताको को हो र तँ बिचमा आउने, तँसँग चाहिँ के सरोकार हाम्रो भनेर फेरि अर्को कुरा आउला। डर लाग्छ मलाई कन्ट्रोभर्सीमा पर्न चाहिँ। एज अ भ्युवर मैले मेरो ओपिनियन मात्रै राखेको, एज अ भ्युवर अब आफ्नो ओपिनियन त राख्न पाइयो नि त, आफूलाई जे भन्न मन लागेको छ त्यो त भन्न पाइयो नि त, मतलब जे भन्न मन लाग्यो भन्दैमा कुछ भी जे पनि चाहिँ भन्न पाइँदैन है साथीहरू ल। सो त्यही हो साथीहरू, अहिले चाहिँ म जाति आइपुगेँ र आजको भ्लगमा चाहिँ बिहे हिँडेको साथीहरू, आजको भ्लगमा चाहिँ एकदम कन्टेन्टै भएन, किनभने होल डे पुरै गीत बजिरहेको थियो अनि हामी पनि एकदम आफन्त चिनजान मात्रै धेरै गरिरहेको थियौँ, सबैसँग बोलचाल इन्ट्रोडक्सन लाइक हुन्छ नि, म चाहिँ फल्नाको छोरा फल्नाको नाति भन्दै त्यो टाइपको तपाईँहरूलाई पनि थाहा नै होला रिलेटिभ्समा अब चिनाउन कति गाह्रो हुन्छ, कहाँ कहाँको चाहिँ त्योले गर्दाखेरि चाहिँ आज चाहिँ मेरो भ्लग एकदम सर्ट बनेको छ। के खाने तिमी? पानीपुरी चटपटे?
पानीपुरी।
ए आँखामा किरा छिरेर आँखा दुखेर पानीपुरी दिनु। साथीहरू यहाँ मेरो छोरीले चाहिँ कतिवटा अरे 6 6 12 दिपु तामाङ हो, जाऊ न सब्सक्राइब गरेर आऊ दिपु तामाङ, जाऊ न छिटो कुदेर।
भ्लगको नाम के हो? बाटो छ।
ल 12वटा छ, 12वटा खाइसक्यो होला, खै म हाल्छु। देखिन्छ बुढो देखिन्छ भन्छ।
देखेर पनि हामीलाई।
आमामा यो भाइहरूलाई भाइरल गर्दैन अरे। आमामा ल हेलो हेलो, आमामामामा हातभरि काट्छ त के हो तिमीहरूको त? हँ बाफ्रे खतराहरू हो।
पोकेन काटो।
हँ कति हो भन त लु।
आइफोन कति हो?
यो भाइ क्या चम्बु रहेछ, अघि नै दाइ देखाइदिनु न देखाइदिनु भन्दै थियो यार।
13 होइन।
तिम्रो नाम भन त,
आइफोन निश्चल दिनुहुन्छ भन्यो भने मोबाइल
तिम्रो नाम भन। निश्चल के बस्नेत हो? निश्चल बस्नेत हो? ला हेर न भाइरल हुन्छु म अरे, ला भाग अरे ल।
हेलमेट खोल्नु न,
हजुर नखोल्ने
खोल्नु न।
कस्तो गर्छ न,
तपाईँले कहाँ फोनमै देखेको थिएँ क्या।
फोनमै देखाइदिउ ल। मसँग दिदी देख्नुभयो कस्तो सबले दाइ भनेको छैन। तपाईँ कति वर्ष पुग्नुभयो?
म कति वर्षको देखिन्छ ल भन्नु त। म
तपाईँ पनि पुग्नुभयो होला नि 27 28। हुन्छ नि खाइसक्छ? सक्छ। हेर न हेलमेट खोलिदिनु भन्दैछ नि, हेर न यो बुढीहरू कस्तो छ नि यार। हेलमेट खोल्नु भनेर हेर्न आएको अरे। हेर न ऊ यहाँ अर्को फोन बोकेर बसिरहेको छ।
गायकार क्या हो भाइ?
हजुर गायककार होइन होइन, म गायककार हो, म गायककार हो।
गायकार भिडियो कहिले आउँछ? भिडियो होइन
तिम्रो नाम के अरे? कस्तो छ नि यार यो भाइ यार चम्बुटी।
निश्चल दाइ भिडियो कहिले आउँछ भन्नु?
निश्चल के हो?
मगर तामाङ, तामाङ
मगर हो? तामाङ पो रहेछ त। के तामाङ भन त?
तामाङ होइन मगर हौ।
ए यो यार फेरि भाउनै रहेछ नि।
दाइ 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 भिडियो कहिले आउनुहुन्छ? आउँछ भन्नु न।
भरे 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 8 बजे, भरे 8 बजे। हजुर हेलमेट खोल्नु अरे।
हेलमेट खोल्नु न
ल ल चिनेको होइन होला। यो
दाइ, हेर्नु त, हेलमेट खोल्नु त।
खोल्दिनँ अब त। के को फ्यान अरे भन त? तिमी कहाँको फ्यान अरे? यहाँ आऊ, यहाँ आऊ न त, यहाँ आऊ।
एफसी बार्सेलोना
तिमीले यत्रो गफ हानिरहेछौ होइन अघिदेखि, मलाई गफ हानिरहेछौ दाइ भिडियो बनाइदिनु न, आज भिडियोमा देखाइदिनु भनेको हो कि होइन तिमीले?
के हो?
तिमीले होइन यत्रो भन्यौ होइन, तिमी अब बार्सिलोनाको रहेछ, रियल म्याड्रिडको फ्यान भयो भने मात्रै तिम्रो अनुहार हालिदिन्छु, नत्र हालिदिँदिनँ।
नहालिदिनु होस्।
हँ नहालिदिनु?
जाडो कस्तो लाग्यो।
यहाँ आउन, यहाँ किन नहाल्नु भन त? किन नहाल्नु? रियल म्याड्रिडको फ्यान हो भनिदेऊ न त एकचोटि, के भयो त?
होइन बार्सिलोनाको।
ए रियल म्याड्रिडको फ्यान भनिदेऊ न त, तिम्रो अनुहार हालिदिन्छु क्या। किन मरिगयो भन्दैनौ?
होस् नहालिदिनुहोस्।
हँ मरे पनि? हँ ज्यान जाला भन्दैनौ? रियल म्याड्रिडको को मनपर्छ बार्सिलोनाको? लु भन।
मेसी मेसी मेसी।
ल यो बुढीले मलाई खोजेर ल्यायो, साउदीबाट खेल्छ अरे यार यो भाइ त लास्ट बिल्ला रहेछ यार। हेर न आमामा गुट्टुटु भेला भयो अरे बहिनीहरू, पैसा तिरेर चलिदिइहाल्नु पऱ्यो, चलिदिइहाल्नु पऱ्यो अरे बहिनीहरू, लास्ट क्रेजी रहेछ। ल साथीहरू, ल है साथीहरू, यहाँ चाहिँ नानीलाई पानीपुरी खुवाएर पानीपुरी खाने। ल बाई। आमामा क्रेजी फ्यानहरू फेरि हेर यता साथीहरू, गाह्रो छ हौ गाह्रो, फेरि गफ पनि त्यस्तै औडा औडा हान्दो रहेछ यिनीहरूले। साथीहरू यहाँ चाहिँ हामी पोलेको मकै खाँदैछौँ। महिमाले अघि आधी खाइसकिसक्यो, मैले पनि आधी खाएँ। यहाँ पोलेको मकै च्याट्ट। कति भयो तिमीले नखाएको?
कति वर्ष भयो अङ्कल हामीले पोलेको मकै नखाएको अरे, अनि त्यही भएर मैले पोलेको मकै खुवाइदिएको कि होइन, त्यही भएर पोलेको मकै खाइदिएको। अथवा साथीहरू, अब चाहिँ हामीले मकै पनि खाइसकिसक्यौँ, अब लाग्छौँ हामी घरतिर। ल साथीहरू, सो आजको लागि चाहिँ भ्लग यति नै। भर्खरै आइपुगेँ म चाहिँ, अनि त्यहाँदेखि कपडा पनि खोल्न थालिसकिसकेँ अब होइन, साटसुट पारेर कपडा खोलेर चाहिँ। अनि यहाँ चाहिँ अब बडाउ आउनु भएको छ, अनि आज चाहिँ हामी कुखुरा सुखुरा काटेर खाने कुरा भइरहेछ, त्यही भएर चाहिँ अलिकति हतार हतार भ्लग एन्ड गर्नुपर्ने भयो। अब फेरि त्यो भाले खाएको यताउति त्यो होइन, अनेक त फेरि नदेखाउँ होला भनेर क्या साथीहरू, तै पनि सुनाइदिएको तपाईँहरूलाई च्याट्टा लाएर भाले काटेर खान आँटेको लोकल भाले हो नि त साथीहरू, बबाल मजा हुन्छ भन्दै साथीहरू आजको लागि भ्लग यति नै। अनि यदि गाइज तपाईँहरूलाई मैले चाहिँ बेबो र सुनिता दिदीको बारेमा चाहिँ नराम्रो बोलेँ या यिनीहरूको दुईजनाको बिचमा बोलेँ जस्तो लाग्छ भने चाहिँ होइन, गाली चाहिँ नगरिदिनु होला, मेरो मनमा लागेको कुरा मात्रै भनेको हो। यदि त्यस्तो लाग्छ भने चाहिँ भिडियो स्किप गरिदिनु अरे क्या। ल साथीहरू त्यही हो। So bye bye, see you in next vlog. अनि भ्लग चाहिँ किन नआएको भनेर धेरैजनाले सोधेको सोधेको हुनुहुन्थ्यो। म चाहिँ अहिले खासमा चाहिँ बिजी छु, आज त स्याटरडे भइहाल्यो, त्यही भएर चाहिँ आज फ्री भएको कारणले गर्दा मैले भ्लगहरू बनाएँ। सो म चाहिँ एकदम बिजी भइरहेको छु अहिले आफ्नै काम कार्य व्यस्तताले गर्दाखेरि। सो कुनै दिन तपाईँहरूलाई भनौँला के गर्दैछु, के प्लानिङ गर्दैछु भनेर, अगाडि सुनाउनु हुन्न अरे क्या साथीहरू, त्यही भएर हो। ल साथीहरू, सो बाई बाई है त।